Joseph Stalin, Adolf Hitler, Mao Zedong, Saddam Hussein र किम जोङ उन। यो नामहरू हो विश्वको अहिलेसम्मको सबभन्दा क्रूर र निर्दयी तानाशाहहरूको। तानाशाह वा डिक्टेटर यस्तो राजनेता हो जोसँग पूर्ण शक्ति हुन्छ र आफ्नो फाइदा, पैसा र आलिशान जीवनको लागि पूर्ण शक्ति प्रयोग पनि गर्छ। नेपालको चर्चा गर्ने हो भने राणा शासकहरूलाई तानाशाह मान्न सकिन्छ। नेपालमा तानाशाही शासन गएको एक शताब्दी पुग्न आँटिसक्दा पनि विश्वभरि यस्ता देशहरू पनि रहेका छन् जहाँ अझै तानाशाही शासन रहेको छ। तानाशाही शासन भएको देशको कुरा आउँदा सबैभन्दा सुरुमा नाम आउने हो उत्तर कोरियाको। किम जोङ उन नामका तानाशाहीले राज गरेको उत्तर कोरिया चर्चामा आइराख्ने देश हो। यो देशको बारेमा जति थाहा पाउनुभयो तपाई त्यति नै छक्क पर्दै जानुहुनेछ। नमस्कार साथीहरू, म हुँ नवीन आचार्य, तपाईहरू हेर्दै हुनुहुन्छ the story. आउनुहोस् चर्चा गरौँ किम जोङ उन र उत्तर कोरियाको पुरै कहानी अनि सच्चाइ। साथीहरू, दोस्रो विश्वयुद्ध अघि जापान निकै समृद्ध र शक्तिशाली थियो। कोरिया पनि दुई देश नभएर एक देश थियो। जापानले कोरियालाई हमला गरेर कोरियामाथि सन् 1910 देखि सन् 1945 सम्म राज गर्यो। दोस्रो विश्वयुद्धमा जापानले ठुलो हारको सामना गर्यो र कोरियाले पनि स्वतन्त्रता पायो। त्यति बेला कोरियामा अब कसले राज गर्ने भनेर ठुलै प्रश्न उठेको थियो। यस्तैमा कोरिया शिकार भयो कोल्ड वारको। त्यति बेला सोभियत सङ्घ र अमेरिकाको प्रोक्सी वार चल्दै थियो। संयुक्त राष्ट्रसङ्घले कोरियाभरिमा चुनाव गर्ने भन्दा भन्दै रसियाले कोरियाको उत्तरपट्टिको भागमा कब्जा गर्यो भने अमेरिकाले दक्षिणपट्टिको भागमा कब्जा गर्यो। अमेरिकाले त चुनाव राम्रोसँग गर्यो, तर रसियाले चुनावमा कम्युनिस्टहरूलाई मात्र लड्न दियो। रसियाले चुनावको नतिजा बदलेर किम इल सुङलाई सत्ता दियो नि भन्ने गरिन्छ। साथीहरू, किम इल सुङलाई जनताले मन पराउन् भनेर जनताहरूलाई ब्रेन वास गरिएको थियो। किम इल सुङ जन्मिँदा दुईवटा ताराहरू आकाशबाट खसेका थिए। उनी जन्मिँदा पुरै विश्वको मौसम परिवर्तन भएको थियो र उनी यति धेरै काम गर्छन् कि कारमै सुत्छन्। के तपाईहरूले पत्याउनु भयो त? अवश्य पनि पत्याउनु भएन होला, किनभने हामी सबैको कमन सेन्स छ। तर उत्तर कोरियामा नागरिकहरूले यस्ता कुराहरू पत्याएनन् भने उनीहरूको हत्या पनि हुन सक्छ। यस्तै किम इल सुङले दक्षिण कोरियामाथि हमला गरे र दक्षिण कोरियाको धेरै भागमाथि कब्जा पनि गरे। उत्तर कोरियाको अगाडि दक्षिण कोरियाको सेना केही पनि थिएन। त्यसपछि दक्षिण कोरियाले संयुक्त राष्ट्रसङ्घको समर्थन पायो र अमेरिका, बेलायत, अस्ट्रेलिया जस्तो देशहरूले आफ्नो सेनालाई दक्षिण कोरियाको रक्षा गर्न पठाए। संयुक्त राष्ट्रसङ्घले पठाएको सेनाले उत्तर कोरियाली सेनालाई धेरै पछाडिसम्म खेदिसकेको थियो र उत्तर कोरियाली सेनाले आत्मसमर्पण पनि गर्न आँटेको थियो। त्यही बेलामा उत्तर कोरियाले समर्थन पायो चीन र रुसको। यी सेनाले युद्ध जहाँबाट सुरु भएको थियो त्यहीँ लगेर खतम गरे, अर्थात् अन्तिममा 38 प्यारेललमा युद्ध समाप्त भयो। किम इल सुङले सन् 1948 देखि सन् 1994 सम्म कोरियामा तानाशाही शासन चलाए र सत्ता आफ्नो छोरा अर्थात् किम जोङ इललाई दिए। किम जोङ इल पनि आफ्नो बाउ जस्तै थिए। जिउडाल हल्का फरक भए पनि सोच, विचार अनि कामहरू जस्ताको तस्तै। किम इल सुङले पनि सन् 1994 देखि सन् 2011 सम्म तानाशाही शासन गरे र उनको पनि निधन भयो। किम जोङ इलको निधन हुँदा पनि दुनियाँलाई यो खबर धेरै दिन पछाडि मात्र दिइएको थियो। उनको मृत्युको बेला स्नो स्टर्म रोकिएको थियो। त्यहाँको सबैभन्दा अग्लो माउन्ट पेक्टुमा रातो बलेको थियो र एउटा ठुलो तालमा आइस यति दह्रो चर्कियो कि त्यसको आवाजले पुरै विश्व र स्वर्गलाई हल्लाएको थियो। यो मैले बनाएको कुरा होइन साथीहरू, उत्तर कोरियाको आधिकारिक न्युज एजेन्सी KCNA ले प्रकाशित गरेको हो। किम जोङ इलको निधन भएपछि भने उनका छोरा किम जोङ उनले तानाशाही गर्न थाले। सानो उमेरमै सत्ता पाएका किम जोङ उन आफ्नो बाउ र हजुरबाउ भन्दा पनि पागल थिए। हजुरबाले सत्ता पाउँदा त मान्छेहरूको अलिअलि ब्रेन वास गरेका थिए, तर किम जोङ उनले सत्ता पाएपछि त ब्रेन वास गर्नु नै उनको प्रमुख काम मध्ये एक भयो। किम जोङ उनले गर्दा आज उत्तर कोरियाका सबै सोझा नागरिकहरूले अमेरिकनलाई मन पराउँदैनन्। त्यसैले त सद्दाम हुसेन र मुआमर गद्दाफी जस्ता शक्तिशाली तानाशाहको सरकार ढालेर तिनीहरूलाई मार्न सक्ने क्षमता राख्ने अमेरिका आज चुप लागेर बस्न बाध्य भएको छ। अमेरिकाले उत्तर कोरियाको वरिपरि भने विभिन्न आर्मी बेसहरू बनाइसकेको छ। किम जोङ उनले दुनियाँलाई निकैचोटि ब्ल्याकमेल पनि गरिसकेका छन्। किम जोङ उनले आफ्नो देशमा न्युक्लियर बम बनाइसकेका छन्। उनले न्युक्लियर टेस्ट मात्र नभएर हाइड्रोजन बमको पनि सफल परीक्षण गरिसकेका छन्। किम जोङ इल र किम इल सङले आफ्नो 63 वर्षको शासनमा जम्मा 31वटा मिसाइल टेस्ट गरेका थिए, तर किम जोङ उनले केवल 8 वर्षको शासनकालमा 109वटा मिसाइल टेस्ट गरिसकेका छन्। पहिले उत्तर कोरियासँग राम्रो हात हतियार र बमहरू छैन भनेर युद्ध घोषित गर्न आँटेको अमेरिका पनि आज उत्तर कोरियाको अगाडि मौन छ। उत्तर कोरियाको तानाशाहीको बारेमा जति बुझ्दै जान्छौँ हामी त्यति नै छक्क पर्दै जान्छौँ। आज उत्तर कोरियाको सेना पनि दुनियाँको सबभन्दा ताकतवर सेनामध्ये एक भएको छ। उत्तर कोरियाको जिडिपीको 25% भाग सेनाको लागि प्रयोग हुन्छ। त्यसैले त आज उत्तर कोरियाको सेनामा 12 लाखभन्दा बढी सैनिकहरू रहेका छन्। उत्तर कोरियामा सरकारको विरोध पनि कसैले गर्न पाउँदैनन्। कसैले सरकारको विरोध गर्यो भने त्यो मान्छेले सिधै फाँसी पाउँछ। त्यसैले उत्तर कोरियामा क्राइम रेट पनि एकदमै कम रहेको छ। त्यहाँ सानो सानो गल्तीको लागि पनि फाँसी दिने गरिन्छ। साथीहरू, किम जोङ उन यति क्रूर छन् कि उनले आफ्नै काकाको पनि हत्या गरे, कारण उनको काकाले उनको भाषणमा मजाले ताली पड्काएका थिएनन्। यस्तै उनले आफ्नै दाजुको पनि हत्या गरेका थिए। किम जोङ उनले किम जोङ नामलाई मलेसियाको एयरपोर्टमा मारे। उनका यस्तै कामहरूले गर्दा उत्तर कोरियाका सबै अधिकारीहरू डराउँछन्। उत्तर कोरियाको शासन प्रणाली बाहिरबाट हेर्दा एकजनाले मात्र चलाउने जस्तो देखिए पनि उत्तर कोरिया चलाउने विभिन्न मान्छेहरू रहेका छन्। तिनीहरूमध्ये धेरैजना सेनाका अधिकारी हुन् जो किम जोङ उन भन्दा धेरै बुढा र अनुभवी छन्। त्यही सेनाका अधिकारीहरूलाई डर देखाउन किम जोङ उनले आफ्नै आफन्तहरू र उच्च पदका मान्छेहरूलाई मार्ने गरेका छन्। साथीहरू, आज हामी उत्तर र दक्षिण कोरियालाई तुलना गरेर धेरै कुरा थाहा पाउँछौँ। दक्षिण र उत्तर कोरियाको इतिहास एउटै भए पनि दक्षिण कोरियामा लोकतन्त्र आयो र उत्तर कोरियामा तानाशाही। यो फोटो आफै हेर्नुहोला, उत्तर कोरियामा बिजुलीको कति अभाव छ र दक्षिण कोरियामा कति बिजुली छ। आज उत्तर कोरियाका मान्छेहरू दक्षिण कोरियाका मान्छेहरूभन्दा अलिकति होचा हुन्छन्, कारण उत्तर कोरियामा धेरै खानेकुरा पाइँदैन। उत्तर कोरियाका सेनाहरूले खेती पनि गर्ने गरेका छन्। यो बारेमा पुरै भिडियो पनि बन्न सक्छ। भिडियो चाहिएमा कमेन्टमा लेखिदिनुहोला। यो थियो किम जोङ उन र उत्तर कोरियाको पुरा कहानी र सच्चाइ। साथीहरू, उत्तर कोरियाको बारेमा अरू पनि धेरै कुराहरू रहेका छन्। तपाईहरूले कमेन्टमा भनेमा म त्यस बारेमा नि भिडियो अवश्य पनि बनाउनेछु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो सुझावहरू कमेन्टमा लेखिदिनु होला। धन्यवाद।